रवि लामिछानेको हकमा उहाँ एकदम अहिले न्यायिक प्रक्रियामा हुनुहुन्छ, त्यो छुट्टै पाटो भयो।
होइन, यसो ती कुरा नगर्नु।
तर अहिले जस्तो
जुन औँला बिख लाउँछ उही औँला झर्छ। गणतन्त्र छ, लोकतन्त्र छ भनेर अब सत्ता पक्षका माननीयलाई पनि त पद निलम्बन गरे त अस्ति, होइन?
तर उहाँ खुल्लेआम कार्यक्रममा गइरहनु भएको छ,
खुलेआम जानु एउटा कुरा, कारवाही त भयो त।
पार्टी सभापति रिहा हुनुहुन्छ भन्ने नै अपेक्षा छ हाम्रो त।
रिहा हुनुहुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ।
हजुर, एकदमै।
नेपालमा देखिएकै छ नि, हामी राजनीति गर्दैनौँ, हाम्रो पार्टीको मान्छे भने हामी सिफारिस गर्दैनौँ भन्नेले पनि अन्तर्वार्ता लिएर राजदूतका लागि प्रस्ताव गरेकै थिए नि।
उहाँले धेरैचोटि मलाई भन्नुभएको एउटा कुरा याद पनि छ कि धेरैमा धेरै के गर्छ यार मनिष, यिनीहरूले मलाई मार्छ होइन, त्योभन्दा धेरै त गर्न सक्दैन नि केही भनेर भनेको त्यतिसम्म मानसिक रूपमा सबल मान्छे हो उहाँ।
प्रचण्डजीकोमा हामी जान्छौँ, प्रचण्डजीका मान्छे हाम्रोमा आउँछन्, छलफल हुन्छ, हाम्रा मान्छे सर्वदाईलाई भेट्न जान्छन्, सर्वदाईका मान्छे हाम्रा अध्यक्षलाई भेट्न आउँछन्। यो त राम्रो कल्चर, यसलाई त प्रमोट गर्नुपर्छ नि।
फेरि फेरि यो त दही चिउरा रणनीति र सुन्तला रणनीतिले सरकार फेरिने देश हो नि त यो त।
होइन, त्यस्तो हुँदा हुँदै फेरि उतिखेरै चेन्ज भइहाल्छ नि।
सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु।
उहाँ चोखो भएर त्यसो गरे भए मै उहाँको पक्षमा बोल्थेँ। सत्ता पक्षकाले त्यही कसुर गर्दाखेरि जोगाएर हिँडेका छन्, त्यसो भएर एउटा चाहिँ भेदभाव भयो।
उहाँ सत्ता पक्ष हुन सक्नु भएन, त्यो चाहिँ उहाँको कमजोरी।
भेदभाव भयो।
केही सत्ता पक्षी उनीहरू त ढुक्कै बस्नुभयो नि, त्यो सत्तामा उहाँलाई जानु पर्यो कारणै त्यही थियो नि। मैले संसदभित्रै भनिनँ,
राजनीतिमा लागेको धेरै पात्रहरू यस्तो पनि छन् कि एकैचोटि तिनवटा लामखुट्टेले टोक्यो भने अब छानबिन समिति गठन गरौँ भन्नेहरू पनि हुन्छ होइन।
हाम्रै नेता अथवा अन्य दलका नेता, अन्य साथीहरू जो भेट्न, परिवारकै सदस्यहरू पनि भेट्न जाँदाखेरि उहाँ चाहिँ अत्यन्त उहाँको उत्साह नै देखिन्छ, कतै पनि उत्साहमा कमी आएको भन्ने देखिँदैन भन्ने नै हामीले पाइराखेका छौँ। साथसाथै उहाँ अध्ययनको क्रममा पनि हुनुहुन्छ, धेरै अनावश्यक भेटघाट चाहिँ नगर्ने भन्ने मुडमा नै हुनुहुन्छ अहिले।
84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन। तपाईँहरूलाई पनि खोज्दै जाने, डिएनए टेस्ट गर्ने भने कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही रास्वपा हुनुहुन्छ होला, कोही राप्रपा हुनुहुन्छ होला। अब सबै डिएनए टेस्ट गरेर मैले इन्टरभ्यू दिँदै हिँड्नु त भएन नि। तपाईँहरूले सोध्नुभयो, मैले दिएँ।
गभर्नरको कुरामा तपाईँहरूलाई यति अनुरोध गर्छु, गभर्नर राष्ट्र ब्याङ्क बुझेको प्रजातन्त्रवादी अर्थतन्त्र होइन सुन्नु न, नेपालको मौसम तपाईँलाई थाहा छ, एकैछिनमा अघि घडाङ घुडुङ पानी पऱ्यो, स्वास्थ्य पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, स्वस्थ मान्छे पनि कहिलेकाहीँ परिस्थितिले रुगा खोकी त्यसपछि ज्वरो हाच्छिउँ आइरहन्छ नि, त्यसले असर गर्न सक्छ नि।
प्रजातन्त्रवादी मेन कुरो छैन। फेरि
गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई, जानु पर्थ्यो।
किन बारम्बार बालेन शाह र प्रधानमन्त्री बिचको यो टकराव देखिन्छ? 753वटा पालिका छन्, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ, अहिले गोपी हमाल अलि टाढा छन्, उहाँसँग खासै टसल छैन। यो किन हो मान्यज्यू? किन नयाँ फरक क्षमता जस्तो तपाईँलाई नै, तपाईँले त सङ्घीयताको विषयमा प्रश्न उठाउने एउटा मात्र मान्य सङ्घीयता देशका लागि हित छैन भन्ने तपाईँ नै हो। तपाईँमाथि पनि कुन दिन खनिने अवस्था आउन सक्छ। फरक क्षमता वा फरक विचार राख्नेलाई किन सकिँदैन मान्यज्यू?
यसो तातो पानीले घर डढ्दैन, म माथि त धेरै खनिदिएँ नि त।
रवि लामिछानेज्यूलाई यहाँले पनि भेटेर आउनुभयो कारागारमा, उहाँको अवस्था के छ, के गर्दै हुनुहुन्छ भन्ने आम शुभेच्छुकहरू, रासपाका समर्थकहरूले सोधिरहनु भएको छ कि के छ पछिल्लो ताजा अपडेट?
यसो हामीले यसलाई मानसिक रूपमा, शारीरिक रूपमा, वैचारिक रूपमा त्यसरी खण्डन गरौँ न। जस्तै शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, सबै चिज ठिक छ।
गभर्नरको नियुक्तिलाई लिएर चाहिँ कतिपयले के भन्न थालेका छन् भने योभन्दा पहिला पनि राजनैतिक नियुक्तिहरू हुन्थे, दलहरूको बिचमा भित्रभित्रै समझदारी हुन्थ्यो। यो पटक चाहिँ खुल्ला मञ्चबाटै कङ्ग्रेसको भागमा परिसक्यो भनेर कङ्ग्रेसीहरूले पनि भन्ने, एमाले पनि यो कङ्ग्रेसकै हो भनेर भन्ने। यो अवस्थामा के भन्न थालेका छन् भने रुख अथवा सूर्य जुन चिन्ह छ नि, यिनीहरू चाहिँ नोटमा छाप्दिए हुन्थ्यो भन्ने आउन थालेको छ व्यङ्ग्य।
त्यो व्यङ्ग्य हो, त्यसलाई गाई जात्रा व्यङ्ग्यको रूपमा ल्याउँ, मजाकको रूपमा ल्याउँ, त्यस्तो हुँदैन।
तपाईँ नै भोट हाल्ने बेलामा एउटा टक्क लाइनमा बसेर ठ्याक्क एउटा चिन्हमा भोट हालेर आउनुहुन्छ कि आजसम्म भोट हालेको छैन? छ नि। तर तर भोटको राजनीति तपाईँ यो मिडियामा देखाउनुहुन्न नि, हो त्यही काम गर्नु।
त्यता नजानुहोस् तपाईँ।
त्यो जसका जे जल्ती गल्ती कमजोरी हुन् त्यति मात्रै कारवाही गर्नुपर्छ। कृत्रिम चाहिँ मुद्दा खडा गर्ने, कृत्रिम किसिमले कसैलाई मुद्दा लाउने, कसैमा त्यस्तो तेजोवध गर्ने, प्रतिशोध गर्ने त्यो प्रक्रिया राम्रो होइन। हातकडी चाहिँ हातमा बाँधेर चाहिँ रातभरि चाहिँ फलामे साङ्लो बाँधेर सुतेका मान्छे हुन्।
अरू पार्टीका सांसदहरू पनि त्यो बाटो पर्दा छिर्नु भएको थियो, भेट्न पुग्नु भएको थियो। उहाँहरू ले पनि भन्दै हुनुहुन्थ्यो मलाई कि मोरल कस्तो हाई है उहाँको भनेर। त्यसैले त्यो हामीले मात्र अनुभव गरेको, अवलोकन गरेको होइन कि अरू पार्टीकाहरूले, हृदय त्रिपाठीज्यूले लेख्नु पनि भएको थियो होइन, एकदमै मोरल हाई छ भनेर। अस्ति भर्खर माधव सापकोटाजी माओवादीको पुग्नु भएको थियो, उहाँले पनि भन्नुभएको थियो यस्तो छ। फरार सूचीमा भएकोहरू सार्वजनिक रूपमा प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा जानुहुन्छ, अनि हाम्रो नेतालाई चाहिँ पक्राउ पुर्जी जारी नभइकन हतार हतार समातेर जान्छ।
शेरबहादुरले पेश गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेश गरेको शेरबहादुरलाई मन नपर्ने, यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? कसैको बारेमा कुरा खोल्न, चाहे बाह्य शक्ति होस् चाहे भित्री शक्ति होस्, हाम्रो पार्टीको उद्देश्य त विशुद्ध राष्ट्र र नेपाली जनताको हक हितमा बोल्ने हो।
मूल रूपमा रविजीमाथिको मुद्दा अत्यन्त राजनीतिक रूपमा हेरियो र यसले यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन भनेर हामीले सुरुदेखि भन्यौँ र आज उपलब्ध जे तथ्यहरू आएका छन्, जाहेरीकर्ताहरूले हामीले जाहेरी नै दिएका छैनौँ भनेर विभिन्न ठाउँबाट फटाफट उहाँहरूले आफैले सामाजिक सञ्जालमा लेखिएका पोस्टहरू यहाँहरूले पनि देख्नु भएको छ।
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छैन।
खास गरी कङ्ग्रेसको चाहिँ खास गरी इतर पक्षहरूको कतिपय नेताहरूले चाहिँ सरकारको आलोचना पनि गरिरहनु भएको छ।
मान्छे एउटा कुरा यो गभर्नर
यसलाई पनि जोडेर अघि एउटा कुरा भयो, यसलाई पनि जोडेर चाहिँ सरकारको आयुसँग तुलना हुन्छ।
अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो?
मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो गभर्नरको विषय थप अझ पेचिलो पेचिलो माथि पेचिलो बन्दै गइरहेको छ। विशेषतः अहिले दुई ठुला दलबीच नै कुरा मिलेन, अब यसै कारणले सरकार ढली पो हाल्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई कसरी लिनुभएको छ मान्यज्यू?
यिनीहरूको नालायकीपन प्रमाणित भयो। कर्मचारीहरूलाई यस्तो चाहिँ खेलाउन बनाएपछि उनीहरूको मनोबल कसरी चाहिँ बढ्छ र देशको शासन कसरी सञ्चालन हुन्छ? त्यसो भएर काङ्ग्रेस एमाले यहाँसम्म यति तल्लो स्तरमा गिरेर यस्तो गरेर चाहिँ जग हँसाउँछन्, संसार हँसाउँछन् भन्ने मैले अन्दाज गरेको थिएँ। सानो पार्टीलाई सत्ता छोडेर तिम्रो ठुलो पार्टी प्रतिपक्षमा बसेर के रमाइलो हेरेको छौ भने मैले सुरुमा। हेर्नुहोस् त यो हविगत। त्यसो हुनाले यो हद दर्जाको नालायकीपन हो। त्यसो हुनाले यिनीहरूको योग्यता क्षमता चाहिँ अब नेपाली जनताले देखे।
अब गभर्नर कहिले पाउँछौ त त्यसो भए हामीले?
उनीहरूलाई सोध्ने हो नि, उनीहरूको हिसाब किताब कतिखेर मिल्छ। यहाँ त लडाइँ त तपाईँको चाहिँ योग्य मान्छे ल्याउने भन्दा पनि काङ्ग्रेसको ल्याउने कि एमालेको चाहिँ तरफदारी गर्ने ल्याउने लडाइँ त त्यो हो नि, सैद्धान्तिक लडाइँ त होइन नि। योग्य क्षमतावान मान्छे ल्याएर देशको अर्थतन्त्र चाहिँ मजबुत पार्नुपर्छ भन्ने भन्दा पनि मान्छे काङ्ग्रेसको ल्याउने कि एमालेको ल्याउने गभर्नर
अब मान्छेहरू त यति आजित भयो गभर्नरको नाम सुन्दा सुन्दा, अब नयाँ आउने गभर्नरले नोट पनि नयाँ निकालोस् या काङ्ग्रेसको र त्यो एमालेको त्यो चिन्हसहितको तस्बिरै त्यो आओस् भनेर टिका टिप्पणी गर्न
तस्बिर नै त्यो आउन थाल्यो, अब रुख निकाल्ने कि सूर्यको छाप भएको निकाल्ने कि भन्ने।
त्यो ननिकाले पनि जुन पार्टीको भएर आउँछ कर्मचारीहरूले उनीहरूको नीति, उनीहरूको आदेश, उनीहरूको निर्णय नमानेसम्म त फेरि चल्नै पाउन्न नि। हामीले देखेका छौँ नि,
भनेको चाहिँ यहाँसम्म उदाङ्गो भयो अब।
उदाङ्गो भयो, उदाङ्गै भयो।
हो।
यो त यति नालायक रहेछन् यिनी, यति अयोग्य रहेछन् भन्ने कुरा प्रमाणित भयो।
मान्यज्यू यसको बीजारोपण चाहिँ को हो खासमा? शेरबहादुर देउवा, केपी शर्मा ओली दुईजना, अहिले त दुईटा ठुला दलका प्रमुख नेताहरूमध्ये यो कसले चाहिँ हलो अड्काउने काम गरिरहेका छन्?
खै त्यो त उनीहरूसितै अन्तर्वार्ता दिनदिनै आएको छ।
होइन, यहाँहरूलाई के लाग्छ कि
होइन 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 होइन, ओलीजीले पेस गरेको शेरबहादुरलाई मान्ने नहुने, शेरबहादुरले चाहिँ प्रस्तुत गरेको अब चाहिँ फेरि ओलीजीलाई मान्ने नहुने। यो त गाई भैँसीको जुधान बाछापाडाको मिचान भयो नि। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छेलाई यति धेरै घुमाएर कतिपय त्यहाँ सल्लाहकार समितिमा, सुझाव समितिमा बसेकाले राजीनामा समेत दिए। त्यसो भएको हुनाले अब यो जात्रा यिनीहरूको कहिले टुङ्गिन्छ मैले भन्न सक्दिनँ।
अब यो सरकारको आयुको बारेमा पनि टिका टिप्पणी भइराखेका छन्। अब कसैले भन्छन् गभर्नर नियुक्तिभन्दा पहिल्यै यो सरकार चाहिँ ढलिहाल्छ भन्छन्। उहाँहरूलाई प्रश्न सोध्यो भने होइन होइन हाम्रो त 84सम्मै जान्छ, हाम्रो त बाचा कसमै त्यस्तो छ भन्छन्। अब मान्यज्यूहरू भित्रै बस्नुहुन्छ नजिकबाट के हो यो?
भेटघाटमाथि भेटघाट बढिरहेछ, आज फेरि एकाएक भेटघाट?
होइन, मेरो उहाँहरूसित यो सरकार कहिलेसम्म चल्छ, कहिलेसम्म ढल्छ, तपाईँहरूलाई कसले खेला छ कसले नचा छ भन्ने कुरा मैले प्रायः गर्दिनँ उहाँहरूलाई। मैले पनि तपाईँहरूले चाहिँ बाहिर सुन्ने हो उनीहरूबाट। त्यसो हुनाले मैले भन्न सक्दिनँ। अब यो अस्थिरताको कारण पनि यही हो नि, यिनीहरूको योग्यता क्षमतालाई चाहिँ बाह्य शक्तिले खेलाइरहन्छ। कुखुराले चाहिँ किरो खेलाए चाहिँ यिनलाई खेलाइरहन्छ र मुलुकको चाहिँ एउटा बदनाम भएको छ। यस्तो प्रक्रियामा चाहिँ रोक्नुपर्छ।
बिरामी भन्ने खबर पनि आयो संसदमा, उहाँ त्यसै कारणले पनि आउनु भएन कि भन्ने चर्चा पनि थियो। तर एकाएक शेरबहादुर देउवा र उहाँको भेटवार्ता सुरु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो अविश्वासको वातावरण बनिसक्या हो कि के हो? उहाँहरू बिचमा विश्वासै कायम छ अझै?
होइन, राष्ट्र र जनताको चिन्ताको लागि उहाँहरू भेट हुनुपर्थ्यो, बेग्ली कुरा हो। उहाँहरू त भागबन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ। के आशा गर्ने नेपाली जनताले उहाँहरूसँग?
देश र जनताका लागि होइन, बजेट कस्तो ल्याउने, बजेट आउँदैछौँ त्योमा चिन्ता छैन।
होइन त। त्योभन्दा पनि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर कसले बनाउने? शेरबहादुरले पेस गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेस गरेको शेरबहादुरलाई मन नपर्ने, यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? यो नालायकीपन हो।
त्यो गभर्नर त कङ्ग्रेसको भागमा परिसकेको हो, तर तथापि कङ्ग्रेसले दिएको नाम एमाले स्वीकारेन नि।
त्यही त कि त
किन यो चलाकी चाहिँ ओलीज्यूले गर्दै हुनुहुन्छ नदिने पक्षमा हो काङ्ग्रेसलाई?
त्यो पनि हुनसक्छ,
अन्तत एमाले नै राख्ने, जे पनि एमाले राख्ने,
त्यही पनि हुनसक्छ। त्यही भएरै कुरा नमिले होला। काङ्ग्रेस त प्रधानमन्त्री नै दियो नि उहाँहरूलाई पहिलो, त्यो कमसेकम त्यसमा त त्यो गभर्नरमा त ऊ अलिकति चाहिँ पछाडि हट्नु पर्थ्यो नि, कहाँलाई दिनु पर्थ्यो भाग बढ्नकै हिसाबले पनि
सहमति, इमान्दारिता
इमान्दारी त त्यो हो नि।
भनेको मान्यज्यू, जस्तो हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सम्माननीय प्रधानमन्त्री ओलीका बीच यो टकराव बेला बेला भइरहन्छ। गणतन्त्र दिवसको अवसरमा 15 गते 14, 15, 16 3 दिन गणतन्त्र दिवस मनाउने सरकारको तयारी छ, जसको पदेन सदस्य अहिले बालेन शाह हुनुहुन्छ। उहाँ बैठकमा आउनु भएन।
महानगरका मेयर।
सिंहदरबार उहाँ प्रधानमन्त्रीको मुखै हेर्ने नहेर्ने मोडमा उहाँ हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले हटाउन निर्देशन दिनुभएको छ। के भन्नुहुन्छ?
नै। अब गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो। कैयौँ उहाँहरूसँग मेरो मतभेद हुन्छ। जब चाहिँ चैत 15 गतिको चाहिँ घटना भयो तिनकुनेमा, प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो गणतन्त्र पक्षधर आम सिंहदरबारमा छलफल गरौँ भने म त गएँ त। त्यस कारणले
भ्रष्टाचारलाई संरक्षण म सहयोग गर्दैन, भ्रष्टाचारी सँगै जाँदैन।
होइन, हो त्यो चाहिँ प्रधान होइन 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 त्यसो भनेर हुन्न।
उहाँले स्ट्याटस हिजो लेख्नुभयो बेलुका,
उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीको अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर नमाइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र त ओलीजीको शेरबहादुरको मात्र त होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने, गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो। उहाँलाई पनि आफ्ना पीडा त होलान्,
तर उहाँले जान म जाँदैन, म
जानु परेको गएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। उहाँको आफ्नो ऊ पनि होला विचार पनि, एउटा कुरा। दोस्रो कुरा त म चाहिँ नगरपालिकासित त्यस्तो चाहिँ त्यस्तो
यो सङ्घीय सरकारले त तीन तहको सरकार सङ्घीयता भनिरहँदा समन्वयात्मक भूमिका केन्द्र सरकारले अझ बढी खेल्नुपर्ने होइन? किन बारम्बार बालेन शाह र प्रधानमन्त्री बिचको यो टकराव देखिन्छ? 753वटा पालिका छन्, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ, अहिले गोपी हमाल अलि टाढा छन्, उहाँसँग खासै टसल छैन। यो किन हो मान्यज्यू? किन नयाँ फरक क्षमता जस्तो तपाईँलाई नै, तपाईँले त सङ्घीयताको विषयमा प्रश्न उठाउने एउटा मात्र मान्य सङ्घीयता देशका लागि हित छैन भन्ने तपाईँ नै हो। तपाईँमाथि पनि कुन दिन खनिने अवस्था आउन सक्छ। फरक क्षमता वा फरक विचार राख्नलाई किन सकिँदैन मान्यज्यू?
यसो तातो पानीले घर डढ्दैन, म माथि त धेरै खनिएँ नि त, खनिएर म चाहिँ डराउने भाग्ने होइन नि, होइन, भित्र बसेर आएको मान्छे हो म, पाएको भएर म भित्र बस्न, कसैको बारेमा कुरा खोल्न, चाहे बाह्य शक्ति होस् चाहे भित्री शक्ति होस्, हाम्रो पार्टीको उद्देश्य त विशुद्ध राष्ट्र र नेपाली जनताको हक हितमा बोल्ने हो, उनको पक्षमा लड्ने हो।
कुन दिन भित्रै हालिदिन्छन् कि भन्ने डर।
राष्ट्र र जनताको विपक्षमा जो आउँछ, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे कोही होस्, चाहे शक्ति राष्ट्र हुन्, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि खेलबाड हुन्छ र नेपाली जनतामाथि अपमान हुन्छ भने राष्ट्रिय जनमोर्चा कसैसँग पनि डराउन्न र तपाईँ चाहिँ नुक्दैन, लडिरहन्छ। हातकडी चाहिँ हातमा बाँधेर चाहिँ रातभरि चाहिँ फलामे साङ्लो बाँधेर सुतेका मान्छे हुँ। यो लोकतन्त्र छ, नेपाली जनताले लोकतन्त्र ल्याइदिएर उहाँलाई त्यति भन्ने छुट छ। ल त उहाँहरूको चाहिँ राजाको पालामा, पञ्चायती पालामा राजाको व्यवस्थाको विरोध गरेर त्यसरी चाहिँ ल हेलिकप्टर तयार गर्नु, राजाले अब हामी तपाईँलाई पठाउँछौँ भन्ने भए हामीलाई त्यति बेला पञ्चहरूले झुन्डाउँथे। त्यस हुनाले उहाँले त्यो बुझ्नुपर्छ।
अब भागाभाग सुरु हुन्छ गणतन्त्रवादी दलका नेताहरूको।
त्यो लोकतन्त्र होइन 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 होइन, लोकतन्त्र छ र उहाँलाई त्यति भन्न पाउनु भएको छ।
खुल्ला चुनौती आज चेतावनी दिनुभएको छ उहाँले।
लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधरप्रति उहाँले आभार व्यक्त गर्नुपर्छ। लोकतन्त्र छ र गणतन्त्र छ र मैले सम्माननीय प्रधानमन्त्री नेताहरूको बारेमा मैले भने चाहिँ कुरा राखेँ त। ल त राजाको व्यवस्थामा त्यो 30 वर्ष तानाशाही व्यवस्थामा, पञ्चायती व्यवस्थामा हाम्रो के दुर्गति भयो, हामीलाई कति यातना दिइयो, कति पिटियो, अंश सर्वस्व गरियो बारम्बार। मिडियाले यसरी घेरेर एउटा पार्टीका कार्यकर्ता सांसदसित यतिका कुरा गर्न सक्थ्यो त्यति बेला? विशुद्ध राजाको जय, राजाको जय गुण गाउने बाहेक केही थियो त्यति बेला अधिकार?
आज पनि कहाँ फरक छ र मान्यज्यू?
होइन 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 होइन, प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको विरुद्ध म अहिले पनि त गरेँ त होइन, चाहिँ शेरबहादुर
जय नभन्दा त फेरि खनिने अवस्था, मिडियामाथि त प्रहार लगातार भइरहेको छ। तर आज गर्नुभयो, कुन दिन फेरि त्यसको बदला पाउनुहुन्छ भन्ने त्यो डर त हुन्छ नि त, त्यो भए।
त्यस्तो होइन। बदला त गणतन्त्र सकियो, लोकतन्त्र सकियो भने त्यो दिन आउँछ हामीलाई फेरि पनि।
अहिले त्यस्तो छैन मान्यज्यू। हेर्दा केही नयाँ दलका नेताहरू जस्तो रवि लामिछानेको हकमा उहाँ एकदम अहिले न्यायिक प्रक्रियामा हुनुहुन्छ, त्यो छुट्टै पाटो भयो।
अहिले छैन होइन, यसो ती कुरा नगर्नु।
तर अहिले जस्तो
जुन औँला बिख लाउँछ उही औँलो झर्छ। गणतन्त्र छ, लोकतन्त्र छ भनेर अब सत्ता पक्षका माननीयलाई पनि त पद निलम्बन गरे त अस्ति, होइन?
तर उहाँ खुल्लेआम कार्यक्रममा गइरहनु भएको छ,
खुलेआम जानु एउटा कुरा, कारवाही त भयो त। त्यसो हुनाले गल्ती कमजोरी नगरेकालाई कारवाही भएको भए मलाई भन्नुहोस्, जसको औँला बिग्लाउँछ त्यही औँलो झर्छ नि।
त्यही ओलो काट्नुपर्छ,
अब हो त, अब चाहिँ कसैले गल्ती कमजोरी गर्छ, त्यस कारणले यो कारवाही भयो, यो लोकतन्त्र गणतन्त्र ठिक छैन भनेर भन्न पाइन्छ।
प्रतिशोध भयो यहाँ त सिधा सिधा भन्नुपर्दा भनिरहनु भएको छ।
फरक के हो भने उहाँ चोखो भएर त्यसो गरे भए मै उहाँको पक्षमा बोल्थेँ, सत्ता पक्षकाले त्यही कसुर गर्दाखेरि जोगाएर हिँडेका छन्, त्यसो भएर एउटा चाहिँ भेदभाव भयो।
उहाँ सत्ता पक्ष हुन सक्नु भएन, त्यो चाहिँ उहाँको कमजोरी।
भेदभाव भयो
केही सत्ता पक्ष उनीहरू त ढुक्कै बस्नुभयो नि, त्यो सत्तामा उहाँलाई जानु पर्यो कारणै त्यही थियो नि। मैले संसदभित्रै भनिनँ, उहाँ सत्तामा छन्धरी कस्तो थियो चाहिँ धाकधक्कु। त्यसो भएको हुनाले को
हो। यो यस्तो किन हुन्छ मान्यज्यू? हिजो सत्तामा हुँदा झन्डा हल्लाउँदै उहाँ अख्तियार पुग्नुभयो भन्ने चर्चा भयो, अहिले झन्डा सिद्धियो, त्यसपछि उहाँमाथि मुद्दा चल्यो। पदमा हुँदासम्म केही नगर्ने, पदमा हुँदासम्म दुधले नुहाएको, पदबाट जाने बित्तिकै भ्रष्टाचारी भनेर जसरी चर्चा गरिन्छ, ठहरै गरिन्छ, नेताले भनिदिनुहुन्छ, यसलाई चाहिँ हेर्न यो प्रतिशोध भन्न मिल्दैन यसलाई?
यो प्रतिशोध होइन। तपाईँको चाहिँ नि कमसेकम अहिले पनि न्यायपालिकाले सबै चाहिँ राम्रै गरेको छ मैले भन्न सक्दिनँ।
अन्तिम न्याय, अन्तिम
कतिपय विषयहरूमा तपाईँको चाहिँ न्यायपालिकाले चाहिँ कारवाही गर्छ, गर्नुपर्छ। अब यहाँसम्म भएको छ कि कसैले गल्ती कमजोरी गरेर कोही त्यस्तो चाहिँ पक्राउ परेको छ अथवा कसैलाई कारवाही भएछ भने त्यो चाहिँ प्रतिशोध हो, त्यो गलत हो, निर्दोष छ भन्ने जो जनमत तयार भएको छ नि त्यो खेदजनक कुरा हो, त्यो राम्रो होइन। जुन औँला बिख लाउँछ उही औँला सर्छ। गल्ती कमजोरी गर्नेलाई कारवाही नै नगर्नु भने कस्तो काम हुन्छ भन्नु त?
भयो, कारवाही गर्नुपर्छ, तर मुख हेरेर, अनुहार हेरेर, पार्टी हेरेर, व्यक्ति हेरेर गरिनु।
त्यही खुमबहादुर खड्का त होइन, होइन नि, खुमबहादुर खड्का त म चाहिँ काङ्ग्रेसभित्र प्रभावशाली मान्छे हो नि त, गृहमन्त्री पनि भएको होइन त, हो त, हो त,
बालकृष्ण खाँड अहिले हुनुहुन्छ, टोपबहादुर रायमाझी न एमाले न माओवादी भित्र हुनुहुन्छ, कङ्ग्रेस बाहिर आउनु भएको छ।
हो।
अब योलाई कसरी लिनु भएको छ हेर्न सकिँदैन, सहजै बुझ्न सकिँदैन। यो
यसो त्यसमा पनि कतिपय कुराहरू भेदभाव पनि भयो।
न्यायिक प्रक्रियाको कुरा छोडिदिउँ, अदालतले गर्ने एउटा निर्णय मान्नुपर्छ, तर सरकारले गर्ने नक्कली जाहेरीकर्तै खडा गरिदिने, रकमै बढाइदिने, त्यो त प्रहरीले गर्ने अनुसन्धान हो नि त।
त्यो राम्रो होइन। त्यो त्यो जसका जे गल्ती कमजोरी हुन् त्यति मात्रै कारवाही गर्नुपर्छ। कृत्रिम चाहिँ मुद्दा खडा गर्ने, कृत्रिम किसिमले कसैलाई मुद्दा लाउने, कसैमा त्यस्तो तेजोवध गर्ने, प्रतिशोध गर्ने त्यो प्रक्रिया राम्रो होइन।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
धन्यवाद, धन्यवाद।
ल, आज सर्वोच्च अदालतमा रवि लामिछाने तपाईँको पार्टी सभापतिको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई यति बेला 6 पटकसम्म हेर्न नमिल्ने भएर आज सातौँ पटकमा पेशी चढेको छ, हेर्न मिल्ने भएको छ। कतिको उत्साहित हुनुहुन्छ?
हामीहरू अदालतको न्याय प्रणालीप्रति आशावादी छौँ। आज शुभ समाचार आउँछ भनेर हामी उत्साहित पनि छौँ, विश्वस्त छौँ।
शुभ समाचार आउँछ भनेर उत्साहित हुनुहुन्छ। भनेको पछिल्लो समय जस्तो रवि लामिछानेज्यूलाई यहाँले पनि भेटेर आउनुभयो कारागारमा, उहाँको अवस्था के छ, के गर्दै हुनुहुन्छ भन्ने आम शुभेच्छुकहरू, रासपाका समर्थकहरूले सोधिरहनु भएको छ कि के छ पछिल्लो ताजा अपडेट?
यसो हामीले यसलाई मानसिक रूपमा, शारीरिक रूपमा, वैचारिक रूपमा त्यसरी खण्डन गरौँ न। जस्तै शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, सबै चिज ठिक छ। अनि मानसिक रूपमा एकदमै सबल र एकदमै बलियो मान्छे हो रवि लामिछाने भन्ने मान्छे। त्यसैले गर्दाखेरि यो सानोतिनो कुराहरूले मानसिक विचलन होला र उहाँले धेरैचोटि मलाई भन्नुभएको एउटा कुरा याद पनि छ कि धेरैमा धेरै के गर्छ यार मनिष यिनीहरूले, मलाई मार्छ होइन, त्योभन्दा धेरै त गर्न सक्दैन नि केही भनेर भनेको त्यतिसम्म मानसिक रूपमा सबल मान्छे हो उहाँ होइन। अब राजनीतिमा लागेको धेरै पात्रहरू यस्तो पनि छन् कि यो एकैचोटि तिनवटा लामखुट्टेले टोक्यो भने अब छानबिन समिति गठन गरौँ भन्नेहरू पनि हुन्छन् होइन। सर्पको हत्या गर्यो सर्पले, उसलाई अब सजाय दिनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ त्योभन्दा एकदमै फरक हो, हामीहरूभन्दा मानसिक रूपमा एकदमै सबल सशक्त हुनुहुन्छ, त्यो शारीरिक र मानसिक पनि होइन। वैचारिक रूपमा स्पष्ट व्यक्ति, म किन यहाँ छु, मेरो अस्तित्वको परिभाषा के हो, मेरो अस्तित्वको स्वीकार्यता र अभ्यास के हो भन्ने कुरामा स्पष्ट जो व्यक्ति हुन्छ उसलाई यो कुराहरूले सामान्य रूपमा छुँदैन। त्यसैले उहाँ एकदमै, र भर्खरै केही अरू पार्टीका सांसदहरू पनि त्यो बाटो पर्दा छिर्नु भएको थियो, भेट्न पुग्नु भएको थियो, उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई कि मोरल कस्तो हाई है उहाँको भनेर। त्यसैले त्यो हामीले मात्र अनुभव गरेको, अवलोकन गरेको होइन कि अरू पार्टीकाहरूले, हृदय त्रिपाठीज्यूले लेख्नु पनि भएको थियो होइन, एकदमै मोरल हाई छ भनेर। अस्ति भर्खर माधव सापकोटाजी माओवादीको पुग्नु भएको थियो, उहाँले पनि भन्नुभएको थियो यस्तो छ है।
भनेको जस्तो यहाँले भनिरहनु भएको थियो राज्य प्रतिशोधमा लाग्यो, सरकार प्रतिशोधमा लागिरहँदा नयाँ दलका नयाँ अनुहारलाई सिद्ध्याउने गरी नै सरकार लागिरह्यो भनिरहँदा अहिले त सत्ता पक्षकै मान्यज्यूहरूका विरुद्धमा पनि मुद्दा दायर भयो नि, अब यसलाई कसरी लिनु भएको छ सत्ता पक्षकै मान्यज्यूहरू?
होइन, त्यो बेला त यो मदन भण्डारी फाउन्डेसनको एजिएममा प्रधानमन्त्रीज्यू स्वयंले स्वीकार्नुभयो राजनीतिक प्रतिशोध हो भनेर। त्यसैले गर्दा उहाँहरूले नै स्वीकारेर यस्तो बोल्न थालिसक्नु भएपछि र प्रमाण छ भन्ने व्यक्तिहरूको प्रमाण चाहिँ गलत रहेछ होइन, त्यो फरेन्सिक ल्याबबाट यो चाहिँ डुप्लिकेट रहेछ भनेर प्रमाणित भइसकेपछि अब हामीले यो कुरामा धेरै पटक पटक बोलिराख्नै पर्दैन होइन। र सत्तापक्षका सांसदहरूमा पनि अभियोग लाग्यो भन्ने कुरा, तर अभियोग लागेको छ, तर जसरी उहाँहरूले सहज रूपमा सीमित समयमै धरौटीमा सहज रूपमा जुन पाइरहनु भएको छ अदालतबाट निर्णयहरू उहाँहरूलाई, त्यो कतै कतै हामीप्रति बायस हो कि भन्ने आशंका गर्ने ठाउँहरू होइन। यो प्रणाली, यो सब पद्धति हामीप्रति अब जस्तै भनौँ न, बिहान एउटा बोर्ड मेम्बर नै होइन, सहकारीको बोर्ड मेम्बर नै केही दिनसम्म फरार हुन्छ, जब उहाँ आफ्नै घरमा घाम तापेर सुन्तला खाइरहनु भएको छ भन्ने समाचार पनि आयो। त्यसपछि अस्ति भर्खर हामीले देख्यौँ लुम्बिनीमै एउटा फरार सूचीमा रहेको व्यक्ति प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा प्रहरीको उच्च अधिकारीको छेउमै बसिरहनु भएको छ। यो कुराहरू त देखिन्छ नि होइन। फरार सूचीमा भएकोहरू सार्वजनिक रूपमा प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा जानुहुन्छ, अनि हाम्रो नेतालाई चाहिँ पक्राउ पुर्जी जारी नभइकन हतार हतार समातेर जान्छ। यो यथेष्ट प्रमाणहरू, उदाहरणहरू छन्। त्यसैले गर्दा यसमा हामीले रिपिटेडली धेरैचोटि बहस गरिरहनु पर्दैन जस्तो लाग्छ।
मान्यज्यू नमस्कार, स्वागत छ।
ल नमस्ते हजुर सबैजनालाई।
राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय पार्टी सभापति विहीन कार्यवाहककै भरमा चलिरहँदा रास्वपा के गर्दैछ, रास्वपाको पछिल्लो गतिविधि के हुँदैछ भन्ने जनमानसमा ठुलो एक प्रकारको जिज्ञासा पनि छ। यहीँबाट सुरु गरौँ, अहिले के हुँदैछ पार्टीको गतिविधि?
पार्टी तीव्र रूपमा सङ्गठन निर्माणको क्रममा छ। हाम्रो फागुनको 5, 6, 7 गते हामीले महाधिवेशन घोषणा गरिसकेपछि वडा पालिका अधिवेशनहरू गर्दैछ र त्यही क्रममा अहिले मुख्य काम पार्टीले सङ्गठन निर्माणको कामलाई बढी प्राथमिकता दिएका छौँ। सांसदको रूपमा म टोल टोलमा सांसद भन्ने अभियान लिएर आफ्नो निर्वाचन क्षेत्रका टोल टोलहरूमा पनि पुगिराखेको छु। सकेसम्म जनताको माझ पुग्ने काम गरिरहेका छौँ।
पार्टी सभापतिको अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दा सम्भवतः आज त्यो अन्तिम फैसला आउँछ, अब सुनवाई हुन्छ होला, सुनवाई चढिसकेको छ, त्यो आदेश आउँछ होला। कतिको उत्साहित हुनुहुन्छ, कतिको के छ तपाईँहरूको मनोवैज्ञानिक रूपमा प्रिपेयर के भइरहनु भएको छ?
यो पटक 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 सरेर आज बल्ल सुनवाईको प्रक्रियामा जानु नै अत्यन्त सकारात्मक भएको छ र यो सुनवाईपछि सकारात्मक आदेश आउँछ र पार्टी सभापति रिहा हुनुहुन्छ भन्ने नै अपेक्षा छ हाम्रो त।
रिहा हुनुहुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ।
हजुर, एकदमै एकदमै।
भनेको यो पोखराको हकमा अहिले पनि उत्सवमा तपाईँहरूलाई जानकारी बिना नै विभिन्न खालको पेशी तोकियो र जानकारी नै भएन भनिरहँदा जाहेरीकर्ताका विषय आए, यो बिचमा रकमका कुराहरू आए, यो सुनिरहँदा तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
यो सुरुदेखि हामीले एकदमै सुरुवातीदेखि यहाँलाई याद पनि दिलाउँ, यो हामीले राजनैतिक प्रतिशोधको विषय भयो, यो कुनै कानुनी न्याय निरूपणको मात्रै विषय नभएर मूल रूपमा रविजीमाथिको मुद्दा अत्यन्त राजनीतिक रूपमा हेरियो र यसले यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन भनेर हामीले सुरुदेखि भन्यौँ र आज उपलब्ध जे तथ्यहरू आएका छन्, जाहेरीकर्ताहरूले हामीले जाहेरी नै दिएका छैनौँ भनेर विभिन्न ठाउँबाट फटाफट उहाँहरूले आफैले सामाजिक सञ्जालमा लेखिएका पोस्टहरू यहाँहरूले पनि देख्नुभएको छ। ती सबै घटनाक्रमहरू हेर्दै गर्दा र पछिल्लो समय एउटा कानुनको एउटा प्रक्रिया पनि पुरा नगरिकन अदालतमा मुद्दा पेशी हुनु जस्तो एकदम गम्भीर विषय पनि हामीले उच्च अदालतमा देख्यौँ। यो समग्रतामा हेर्दाखेरि अत्यन्त ठुलो षड्यन्त्रको बिचमा पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ र त्यो षड्यन्त्रलाई हामीले निरन्तर रूपमा चिर्ने हाम्रो अब प्रयास भइ नै राखेको छ। मूल रूपमा यसमा यो नयाँ र अल्टरनेटिभ मिडियाका साथीहरूलाई हामीले विशेष धन्यवाद पनि भन्नु पर्छ, किनभने मूलधारको मिडियाले यी विषयहरूलाई जुन ढङ्गले जुन गम्भीरताका साथ अगाडि बढाइदिनु पर्ने थियो त्यो देखिएको छैन। त्यसमा चाहिँ नयाँ मिडियाका साथीहरूको जुन सहभागिता, जुन उत्साह, जुन चासो यहाँहरूले देखाउनु भएको छ त्यसप्रति चाहिँ हामी अत्यन्त अनुग्रहित पनि छौँ।
भनेको यहाँ कारागारमा अहिले पार्टी सभापति हुनुहुन्छ, भेट्न जाने मौका के छ, भेटेर आउनुभयो?
मैले व्यक्तिगत रूपमा उहाँसँग भेट्ने मौका पाएको छैन, यहाँहरूले देखि नै राख्नु भएको छ। संसद लगातार चलिराखेको छ र तैपनि अन्य शीर्ष नेताहरू त्यता कार्यक्रम हुँदाखेरि लगातार भेट्ने संवाद गर्ने चाहिँ भइराखेको छ।
अहिले के गर्दै हुनुहुन्छ सभापतिज्यू, अथवा उहाँको मनोवैज्ञानिक रूपमा कस्तो अवस्थामा हुनुहुन्छ भनेको उहाँ भेटघाट पनि कम गर्ने र आफै किताब मात्रै पढिरहने भन्ने कुरा जो बाहिर चर्चामा थियो नि, यसलाई यहाँले के छ त्यहाँको अवस्था बुझ्दा?
हामीले अवस्था बुझ्दाखेरि अब जो भेट्न जानुभएको छ हाम्रै नेता अथवा अन्य दलका नेता, अन्य साथीहरू जो भेट्न, परिवारकै सदस्यहरू पनि भेट्न जाँदाखेरि उहाँ चाहिँ अत्यन्त उहाँको उत्साह नै देखिन्छ, कतै पनि उत्साहमा कमी आएको भन्ने देखिँदैन भन्ने नै हामीले पाइराखेका छौँ। साथसाथै उहाँ अध्ययनको क्रममा पनि हुनुहुन्छ, धेरै अनावश्यक भेटघाट चाहिँ नगर्ने भन्ने मुडमा नै हुनुहुन्छ। अहिले अलिकति चिन्तनको मुडमा लेख्ने, पढ्ने, अध्ययन गर्ने मा हुनुहुन्छ। तर साइकोलोजिकली त जस्तो रवि लामिछाने हामीले पहिलादेखि देखिराखेको त्यही उत्साहका साथ नै प्रस्तुत भएको र भेटघाट पछि आएका साथीहरूले भन्ने चाहिँ कतै पनि उहाँको त्यो मनोबल भन्छ नि त्यसमा कमी कमजोरी कतै पनि देखिँदैन, उस्तै उत्साह देखिन्छ भन्नुभएको छ।
भनेको छैटौँ पटकसम्म हेर्न नमिल्नेमा परेको यो प्रत्यक्ष बन्दी प्रत्यक्षीकरणको मुद्दा आज हेर्न मिल्नेमा हुँदा यहाँहरू उत्साहित हुनुहुन्छ, यहाँहरू खुसी हुनुहुन्छ? जे होस्,
होइन, एउटा त यो बन्दी प्रत्यक्षीकरण भनेको एकदमै फटाफट सुनवाई हुनुपर्ने पेशी हो। त्यो नै यति लामो समय लाग्दै गर्दाखेरि हामी चिन्तित थियौँ, तर आज सुनवाई जुन भइराखेको छ भन्ने समाचार आइराखेको छ त्यसप्रति त हामी त्यो हुनु एउटा सकारात्मक भयो, तर त्यसबाट आउने नतिजा अत्यन्त हाम्रो हिसाबले चाहिँ रवि लामिछानेको पक्षमा हुन्छ र उहाँलाई रिहाई गर्ने आदेश हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। त्यसो हुँदा हामी 84को निर्वाचन अगाडिसम्म सँगै जान्छौँ, यसमा कुनै दुविधा छैन।
ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुनुहुन्छ।
मुख्य प्रतिस्पर्धी नै हुनुभयो तपाईँहरू।
मुख्य प्रतिस्पर्धी नै भयौँ, त्यसो हुँदा सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
तपाईँहरूले त कमजोरीमा पनि हिस्सेदारी खोज्नुभयो,
अब अहिले चाहिँ
होइन, यहाँले त्यो 84सम्मको कुरा गर्दै गर्दा हेर्नु न, त्यो एउटा गभर्नर नियुक्ति गर्नको लागि क्याबिनेट बैठकै स्थगित हुन थालिसक्यो।
हिस्सेदारी समान खोजिन्छ होइन। त्यो गलत न्युज हो। क्याबिनेट बैठक स्थगित भएको चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यको कारणले हो, जस कारणले आज उहाँ संसदमा पनि आउन पाउनु भएन र हिजो शेरबहादुरजीसँगको भेटघाट पनि त्यो ढङ्गले स्थगित भएको हो। सम्भवतः आज शेरबहादुर र केपी ओलीको बिचमा कुराकानी हुन्छ। अब गभर्नरको नियुक्ति चाहिँ छिटो हुनुपर्थ्यो। हाम्रो कानुनले चाहिँ सामान्य परम्परा पनि के हो भने गभर्नर चाहिँ एक महिना अगाडि जुन आउटगोइङ छ, आउटगोइङ हुनुभन्दा अगाडि एक महिना अगाडि नियुक्ति गर्ने भन्ने सामान्य हाम्रो प्रचलन हो। त्यो टाइममै हुनुपर्थ्यो, त्यो टाइममा हुन सकेन, त्यो ऐनकै व्यवस्था हो।
त्यो ऐनकै व्यवस्था हो नि।
तर अब जति ढिलो भएको छ अब ढिलो गर्नुहुन्न भन्ने हामी दुवै दलको साझा मान्यता छ। अब सम्भवतः आज भोलिसम्म हुन्छ होला।
सरकार त्यो लक्ष्य अनुसार अगाडि सही ढङ्गले बढिराखेको छ भन्ने हो तपाईँको विश्लेषण?
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छैन।
खास गरी कङ्ग्रेसको चाहिँ खास गरी इतर पक्षहरूको कतिपय नेताहरूले चाहिँ सरकारको आलोचना पनि गरिरहनु भएको छ।
मान्छे एउटा कुरा यो गभर्नर
यसलाई पनि जोडेर अघि एउटा कुरा भयो, यसलाई पनि जोडेर चाहिँ सरकारको आयुसँग तुलना हुन्छ।
अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो? प्रतिपक्ष त कराउने हो, बोल्ने हो होइन।
तर सरकारमै रहेको दलले गर्दाखेरि अलिकति
डाडु पन्यु जसको हातमा छ होइन
जसले डाडु पनि होइन, तपाईँले केशवजीले भने जस्तै जसले डाडु पनि चलाउँछ, जो सरकारमा छ, जसको जवाफदेहिता छ, उसँग नै प्रश्न गर्ने हो। त्यसो हुँदा प्रश्न हुन्छन्, एउटै दलमा त हुन्छन् भनेपछि हामी दुईवटा ठुला दल मिलेर सरकार बनेको कारणले संसदमा नेपाली कङ्ग्रेसको साथीहरूको प्रश्न होला, हाम्रो प्रश्न होला, सार्वजनिक ढङ्गले पनि केही प्रश्न कङ्ग्रेसको साथीहरूले अलिक भोकल्ली उठाउनु भएको छ, एमालेको साथीहरूले अलिकति सफ्ट ढङ्गले उठाउनु भएको छ। यसबाट आत्तिनु हुँदैन, यो सबै म्यानेज हुन्छ। यसले सरकारलाई कमजोर पनि बनाउँदैन। सरकारका काहीँ कमजोरी छन् कि आफै भित्र खोज्नको निम्ति पनि सहयोग पुग्छ। सवाल यति हो कि हामीले गर्ने टिप्पणी आलोचनाले दुई पार्टी बिचको सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत हुने हो। त्यो दायराभित्र बसेर जति आलोचना गरे पनि जति टिप्पणी गरे पनि केही फरक पर्दैन।
धेरैजना पूर्व मन्त्री समेत भइसक्यो।
मान्छे एउटा कुरा यो गभर्नरको नियुक्तिलाई लिएर चाहिँ कतिपयले के भन्न थालेका छन् भने योभन्दा पहिला पनि राजनैतिक नियुक्तिहरू हुन्थे, दलहरूको बिचमा भित्रभित्रै समझदारी हुन्थ्यो। यो पटक चाहिँ खुल्ला मञ्चबाटै कङ्ग्रेसको भागमा परिसक्यो भनेर कङ्ग्रेसीहरूले पनि भन्ने, एमाले पनि यो कङ्ग्रेसकै हो भनेर भन्ने। यो अवस्थामा के भन्न थालेका छन् भने रुख अथवा सूर्य जुन चिन्ह छ नि, यिनीहरू चाहिँ नोटमा छापिदिए हुन्थ्यो भन्ने आउन थालेको छ व्यङ्ग्य।
त्यो व्यङ्ग्य हो, त्यसलाई गाई जात्रा व्यङ्ग्यको रूपमा ल्याउँ, मजाकको रूपमा ल्याउँ, त्यस्तो हुँदैन।
त्योभन्दा
र कुरा के हो भने गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस टिप्पणीहरू भयो त्यो त्यति राम्रो भएन भन्ने नै मलाई लाग्छ। त्यो तहसम्म जानु हुन्थेन, त्योभन्दा पहिले नै दुईवटा दलले सम्हालिसक्नु पर्थ्यो। त्यसमा ह्यान्डलिङमा केही मिस्टेक भयो होला भन्ने मलाई लाग्छ।
ठुलो गाई जात्रा त त्यहीँ भयो नि।
दुवै दलको अलिअलि त्यसमा कमजोरी भएकै छ, कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ। तर राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने अथवा यस्तै भनौँ न नियामक निकायको प्रमुख बनाउने कुरालाई धेरै मजाक उडाउनु हुँदैन। उहाँहरूले नियम कानुनलाई कडाइका साथ लागू गर्ने ठाउँमा जाने हो। त्यसमा पनि अब राष्ट्र ब्याङ्कको गभर्नर भनेको नेपालको वित्तीय क्षेत्रलाई अनुशासनमा राख्ने होइन, मौद्रिक नीतिहरूलाई चाहिँ अनुशासनमा राख्ने, तर नेपालको अहिलेको अन्तर्राष्ट्रिय छवि जुन ढङ्गले ग्रे लिस्टमा परिरहेको छ त्यसलाई चाहिँ सकारात्मक ढङ्गले समाधान गर्ने, त्यो ऐतिहासिक र महत्त्वपूर्ण दायित्व निर्वाह गर्न जाने गभर्नर हो। त्यसैले गभर्नर नियुक्तिको बारेमा पनि धेरै हल्का टीका टिप्पणी नगरौँ।
टिका टिप्पणी भन्दा नि सरकारले त हल्का कामै गर्यो नि, व्यवहारै हल्का भयो।
अब त्यो हल्का भयो, त्यो नहोस् भन्ने नै हाम्रो चाहना छ र म मिडियाको साथीहरूलाई पनि त्यसमा धेरै हल्का टिप्पणी नगर्न अनुरोध गर्छु। जसले गर्नुपर्ने हो त्यसले पनि हल्का टिप्पणी नगरौँ, जसले टिप्पणी गर्ने हो त्यसले पनि धेरै हल्का टिप्पणी नगरौँ।
प्रधानमन्त्रीज्यूले चाहिँ
अब छिटै नियुक्ति हुन्छ, नियुक्ति भइसकेपछि अहिलेका सबै जे पनि प्रश्न छन्, भ्रम छन्, ती आफै स्वतः हल भइहाल्छन्।
त्यो काङ्ग्रेसले सिफारिस गर्यो, तर एमाले प्रति चाहिँ अलिकति नरम खालको मान्छे भएपछि अनि नियुक्ति गर्ने होला।
गभर्नरमा कसैको पनि क्यान्डिडेट हुँदैन, त्यो एउटा प्रोफेसनल ठाउँ हो। व्यावसायिक क्षमता भएको बौद्धिक मान्छे त्यो ठाउँको निम्ति जति योग्यता चाहिन्छ त्यो योग्यता पुगेकै मान्छे हुन्छ। अब राजनीतिक रङ नलागेको मान्छे त के भेटिन्छ र?
तपाईँहरूलाई पनि खोज्दै जाने, डिएनए टेस्ट गर्ने भने कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही रास्वपा हुनुहुन्छ होला, कोही राप्रपा हुनुहुन्छ होला। अब सबै डिएनए टेस्ट गरेर मैले इन्टरभ्यू दिँदै हिँड्नु त भएन नि। तपाईँहरूले सोध्नुभयो, मैले दिएँ।
मान्छे खास गरी कङ्ग्रेसबाट पूर्व मन्त्री समेत हुनुभएका सांसदले संसदबाटै राष्ट्रिय सहमति सरकारको प्रस्ताव गर्नुभयो।
अहिले राष्ट्रिय सहमतिको सरकारको कुनै औचित्य छैन र त्यो संवैधानिक व्यवस्था पनि छैन।
सञ्जय कुमार गौतमले चाहिँ भन्नुभएको
काङ्ग्रेस
होइन, उहाँले के सन्दर्भमा भन्नुभयो होइन, सबैले सब होइन, संविधान संशोधन गर्न राष्ट्रिय सहमति चाहिन्छ, तर संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार चाहिँदैन।
छ संविधान संशोधन लगायतका विषयमा चाहिँ चाहियो राष्ट्रिय सहमतिको,
त्यो
त्यसका निम्ति प्रतिपक्षी दलहरूलाई सहमतिमा लिने हो, एजेन्डामा सहमतिमा लिने हो।
होइन, त्यो
सरकार बन्दैमा संविधान संशोधन हुँदैन।
राष्ट्रिय सहमतिको सरकार भन्दाखेरि पनि अर्को गठबन्धनको सरकारको लागि त पटक पटक छलफल गरिरहेछ नि विपक्षी दलहरूले संसदको सबैभन्दा ठुलो दलहरूसँग।
चिया खाने, जाने, आउने हाम्रो नेपाली कल्चर हो। मर्दा गइन्छ, जन्ती गइन्छ, होइन, बिहा व्रतबन्धमा गइन्छ, यो त हाम्रो धेरै राम्रो कल्चर हो नि, होइन।
यो शिष्टाचार मात्र हो।
त्यस्तो मात्रै हो र?
प्रचण्डजीकोमा हामी जान्छौँ, प्रचण्डजीका मान्छे हाम्रोमा आउँछन्, छलफल हुन्छ, हाम्रा मान्छे सर्वदाईलाई भेट्न जान्छन्, सर्वदाईका मान्छे हाम्रा अध्यक्षलाई भेट्न आउँछन्। यो त राम्रो कल्चर, यसलाई त प्रमोट गर्नुपर्छ नि।
फेरि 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 यो त दही चिउरा
होइन, त्यस्तो हुँदा हुँदै फेरि उतिखेरै चेन्ज भइहाल्छ नि।
रणनीति र सुन्तला रणनीतिले सरकार फेरिने देश हो नि त यो त।
सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु। अरू जो जो जहाँ जहाँ भेटघाट गयो भने केही फरक पर्दैन। 84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन। भेटघाट भइरहनुपर्छ, होइन, भइरहनुपर्छ।
धन्यवाद। 11:30 बजे नै उहाँहरूको भेट भएको छ। ल त्यो जानकारी होस् पहिलो कुरा।
ए
अब दोस्रो
त्यसो भए चाहिँ उहाँले बिरामी भएँ भनेर संसदमा जवाफ नदिनुको पछाडि चाहिँ त्यही भेटघाटले गर्दा हो क्या हो?
त्यो होइन, यहाँ आउन नभ्याएर नसकेर उहीँ भेटेको पनि हुनसक्छ नि त प्रधानमन्त्रीज्यूले। अब स्वास्थ्यको बारेमा त मान्छेको स्वास्थ्य कतिखेर बिग्रिन्छ कतिखेर राम्रो हुन्छ भन्ने ग्यारेन्टी कसैको हुँदैन नि त।
हो,
फेरि त्यही कारण पनि होला संसदमा आज प्रश्नोत्तर।
तर स्वास्थ्य एक्कासी बिग्रिन सक्छ, एक्कासी सुध्रिन चाहिँ सक्दैन।
अब यो नेपालको मौसम तपाईँलाई थाहा छ, एकैछिनमा अघि घडाङ घुडुङ पानी पऱ्यो, स्वास्थ्य पनि कहिलेकाहीँ त्यस्तै हुन्छ।
फेरि
स्वस्थ मान्छे पनि कहिलेकाहीँ परिस्थितिले रुगा खोकी त्यसपछि ज्वरो हाच्छिउँ आइरहन्छ नि, त्यसले असर गर्न सक्छ नि।
भनेको आज मन्त्री परिषद बस्छ, मन्त्री परिषदभन्दा अगाडि सिफारिस समिति बस्छ, त्यसपछि जाने, त्यसपछि गभर्नरको नाम सिफारिस हुन्छ भन्ने कुरामा विश्वस्त हौँ।
म यति कुरा तपाईँलाई भनौँ, बाहिर तपाईँहरू गभर्नरको कुरामा तपाईँहरूलाई यति अनुरोध गर्छु, गभर्नर राष्ट्र ब्याङ्क बुझेको प्रजातन्त्रवादी अर्थतन्त्र होइन सुन्नु न, प्रजातन्त्र भनेको अर्थतन्त्रमा पनि प्रजातन्त्रवादी हुन्छ नि त, एकदम त्यो बुझेको मान्छे हुन्छ, सहमतिमै हुन्छ।
अब प्रजातन्त्रवादी मेन कुरो उदार अर्थव्यवस्था।
यसमा दिनै पछि मुद्दा अब इस्यु बनिरहनु पर्दैन।
कतिपयले के भन्दैछन् थाहा छ? मेरो युट्युबमै आएको कमेन्टको आधारमा म भन्दैछु, नेपाली काङ्ग्रेसको रूप चिन्ह नोटमा छाप्ने व्यवस्था गर्नु पर्यो अथवा एमालेको सूर्य चिन्ह चाहिँ छाप्ने व्यवस्था गर्नु पर्यो। यो हदसम्म तपाईँहरू चाहिँ एक्सपोज हुनुभएको छ अहिले, यो हदसम्म एक्सपोज हुनुभएको छ।
तपाईँलाई एउटा कुरा भनौँ, देशको राष्ट्रपति कुनै दलको हुनुपर्छ भन्ने छ?
छैन,
राष्ट्रपति भएका छन् नि। देशको न्यायाधीशहरू पनि काहीँ काहीँ चाहिँ तपाईँको 4 वर्ष 5 वर्ष संसद भएर त्यो ठाउँमा गइसकेपछि राजनीतिक दलको सदस्य लिन पाइँदैन। चाहे न्यायपालिकामा जाँदा होस्, चाहे सर्वोच्च राष्ट्रपतिको पदमा जाँदा होस्, चाहे तपाईँको गभर्नरमा जाँदा होस्। हिजो के थियो भन्ने होइन, त्यहाँ गइसकेपछि एउटा चलन छ नि, जुत्ता फुकालेर भित्र पस्ने भने जस्तो पवित्र मन्दिरमा जाँदाखेरि त्यस्तै हो। त्यसैले हिजो के थियो, हिजो के थियो, हिजो के थियो भन्ने होइन, सुन्नु सुन्नु, नुन खानेले सोझै गर्नुपर्छ तपाईँलाई भनौँ।
त्यो त देखिँदैन, प्रभावबाट मुक्त त देखिँदैन, नुनको सोझो गरेको त देखिन्छ सबैतिर।
तर नुन नखाने मान्छे, नुन नखाइ, म फेरि पनि तपाईँलाई भनौँ, तपाईँलाई त्यस्तो लागेको छ, नेपालमा देखिएकै छ नि, हामी राजनीति गर्दैनौँ, हाम्रो पार्टीको मान्छे भने हामी सिफारिस गर्दैनौँ भन्नेले पनि अन्तर्वार्ता लिएर राजदूतका लागि प्रस्ताव गरेकै थिए नि।
त्यही भएर भनेको छाप हान्दै हुन्छ कि एउटा रुख सूर्य नोटमा,
यो कुरा नजानुहोस्, तपाईँ नै भोट हाल्ने बेलामा एउटा टक्क लाइनमा बसेर छ्याट्ट एउटा चिन्हमा भोट हालेर आउनुहुन्छ कि आजसम्म भोट हालेको छैन? छ नि। तर तर भोटको राजनीति तपाईँ यो मिडियामा देखाउनुहुन्न नि, हो त्यही काम गर्नुपर्छ।
त्यता नजानुहोस् तपाईँ।
ल धन्यवाद है तपाईँहरूलाई।
हस्, धन्यवाद।